कस्तो दामी फुलबारी रहेछ क्या, सोलिड रहेछ नि, दामी असमै लाग्यो क्या, दामी टक्क हेर्न सक्नुहुनेछ, सोलिड क्या। सो नमस्ते, फेरि पनि दर्शन सेवा छ है सबैमा। सो फेरि मैले नयाँ ब्लग लिएर उपस्थित भइसकेँ। अनि म चाहिँ एकदमै सन्चै छु भनौँ न, तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म र दाइ टक्कसँगले साइक्लिङ भनौँ न, निस्किरहेको छौँ। काम छ भनौँ न, काममा निस्किरहेको छौँ। सो हेरौँ के कसो हुन्छ, हामी तपाईँहरूलाई देखाउने छौँ। अनि यो चाहिँ मेरो साइकल भनौँ न। सो एकछिनपछि भेटौँ है त।
यसो बेसी बिस्तारै हेर्नुपर्छ क्या। इन्डियन त यहाँ लगिहाल्ला नि भाइले।
कस्तो छ हेर्नु न, माछा मारे क्या यो चाहिँ। सो हामी चाहिँ अहिले मङ्गलबारी आइपुग्यौँ भनौँ न। सो हाम्रो चाहिँ साइकल अति बिमारी भइरहेको छ, अहिले बनाउनु छ साइकल पनि। पेडा छ हौ, पेडा छ। सो एकछिनपछि भेटौँ है त। पानी परेर कस्तो छ यार, पानी परेर लास्टै बिजोग भइसक्यो अहिले, पानी परेर सबैतिर। अझ हल्का पानी रहेको छ भनौँ न। मेरो साइकल चाहिँ सर्भिस भइरहेको छ। सो त्यस पानी यस्तो गाह्रो बनायो, पानीले लास्टै गाह्रो बनायो क्या। हेर्न सक्नुहुनेछ टक्कसँगले। मेरो घर जाने चाहिँ यता हो, मोबाइल छ। पानी परेर कस्तो भइरहेछ है टक्कसँगले। अब हामी चाहिँ सायद हामी अलि दमक जान्छौँ होला साइकलमा। अब पानी परेन भने चाहिँ जान्छौँ, अब पानी पऱ्यो भने चाहिँ जान्नौँ।
ल भाइ हाल त। त्यता राम्रो छ नि होइन?
मङ्गलबारीको अवस्था पनि एकदमै डेन्जरै छ भनौँ न, पानी परेर भर्खर भएको छ है। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। मास्क कहाँ लाउनु भएको त यतै हावामा? हँ, मास्क कहाँ लाउनु भयो त? यता हेर्नु न अलिकति। यता हो दाजुभाइ चाहिँ हामी अहिले दमक गइरहेको छौँ। त्यस बाटो त चिले छ क्या, पानी परेर यस्तो डिस्टर्ब गरिरहेको छ, आम्मामामा भन्नु भएको छैन। सो हामी हिँड्दैछौँ दमक विशेष कामले भनौँ न। त्यो बाइक गएकोमै जाउँ है दाइ। सो त्यस्तै छ भनौँ, चिल छ है जग्गा त, बाटो त राम्रो छ हाम्रोतिर पनि भनौँ न। सो एकछिनपछि भेटौँ है त। फ्लावर हेर्नु न, फुल कस्तो दामी छ है। कस्तो गाह्रो भएछ साइकल हाँक्न क्या मलाई साइकल। सो अहिले चाहिँ म रतुवा पुलमा आइपुगेर आएको छु है। पानी कस्तो धमिलो छ हेर्नु न, आम्माम, पुरा बाढी आइरहेको छ। आज पानी पनि कमी आएको रहेछ क्या। सो हेर्न सक्नुहुनेछ टक्कसँगले। माथि पनि त्यस्तै छ, पानी बब्बाले आइरहेको छ माथि पनि। यहाँ हेर्नु न कस्तो बब्बाल छ। दाइ गाह्रो भयो? हेर्नु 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 ल, हेर्नु हेर्नु। सो म चाहिँ एकछिन उभिरहेको छु, तपाईँहरूलाई देखाइरहेको यहाँ चाहिँ। सो हामी चाहिँ अहिले दमकको के भन्छ रतुवाको पुलमा छौँ। अब एकछिनपछि भेटौँ। जस पानी पनि परिरहेको छ हल्का, गाह्रो छ भनौँ न। सो त्यही हो, एकछिनपछि भेटौँ ल है त। सो हामी भनेको जाने भनेको यता हो होइन। सो हामी यहाँनिर अड्किरहेको छौँ भनौँ न, हामी उताबाट आएको। सो हामी अगाडि जान्छौँ, काम पनि छ, कामहरू पनि गर्नु छ, पानी पनि परिरहेको छ भनौँ न। सो हामी तपाईँहरूलाई एकछिनपछि भेट्छौँ है त। हामी यता जाने बाटो हेर्न कस्तो छ यार, आम्मा पानीले यस्तो बनाइदिएको छ यार, तनाव छ यार बाटो चाहिँ। सो हामी चाहिँ आइपुग्यौँ भनौँ न, साइकल यहाँ राखेका छौँ। अनि हामी चाहिँ मेन चाहिँ कलरको लागि आएको छौँ, घर यसो बनाउनु पऱ्यो नि त। सो त्यही हो, अब हामी के के लिन्छौँ एकछिनपछि भेट्छौँ तपाईँहरूलाई।
यसमा पो जान्छ है क्या हो? होइन, यही जान्छ, यही जान्छ होइन, यही ठिक छ।
यही ठिक छ जस्तो देख्यो म चाहिँ।
अनि यो हाल्नु यो।
यो जान्छ त्यो।
एउटा यो, एउटा यो नि त हुन्छ।
एउटा यो। थोरै भनिदिन्छ कि।
राम्रो कलर लगाएर 3 लाखसम्म पर्दो रहेछ एउटा, 1 लाख।
सो अहिले हामी चाहिँ बस पार्क छौँ दमकको। सो हिजो चाहिँ पानी यति बबाल थियो क्या, पानी पानी थियो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी कम भइरहेको छ भनौँ न। जे होस् रमाइलो छ। मेरो दाजु यता, हाम्रो बुलेट यता छ, साइकल। जस रमाइलो छ भनौँ। अब हामी एकछिन घुम्छौँ अनि तपाईँहरूलाई एकछिनपछि भेट्छौँ। जस अहिले चाहिँ मौसम हेर्दाखेरि चाहिँ रात परे जस्तो फिल भए पनि बज्नु चाहिँ एक मात्रै बजिरहेछ भनौँ न। सो दामी छ, हेर्न सक्नुहुनेछ बस स्ट्यान्ड। पानी हिजो यस्तो बवाल छ, आज पानी नै छैन हेर्नु। यता चाहिँ सबै गाडीहरू लागिरहेको छ भनौँ न टक्कसँगले। यो चाहिँ बस उता स्ट्यान्डहरू यता रहेछ बसको चाहिँ, यहाँ चाहिँ यस्तो छ भनौँ टक्कसँगले। यता पानी रहेछ यहाँ हेर्नु है, पानी पानी भइरहेको छ। जस पीडा छ भनौँ न दमक बजार पनि। सो अब चाहिँ हामी निस्किन्छौँ, अब हामी जान्छौँ, किनकि पानी पर्न आँटेको छ नि त, पानी पर्ने त बब्बा टेन्सन हुन्छ क्या फेरि। अब हामी निस्क्यौँ है, के गर्नु, पानी पर्न आँटेको छ नि त, घुम्न चाहिँ मन थियो तर अब के गर्नु, सो पानीले गर्छ। हामी निस्क्यौँ, पछि भेटौँला है त एकछिनपछि। सो अहिले हामी चाहिँ चिया खान आँटेको छौँ है दाजु। चिया खाने टक्कसँगले कस्तो अलिक चिया नखाएपछि मोडै आउँदैन क्या। सो हामी चिया खान्छौँ, मोड बनाउँछौँ,
सोच्ने मोड है,
त्यो हामी निस्किन्छौँ, एकछिनपछि भेटौँ है त।
हेर्ने मोड, सोच्ने मोड।
सो हाम्रो चिया आइसक्यो है टक्कसँगले। अब यो भनेको अति नै नेक्स्ट लेभलको चिया हुन्छ क्या दाजु। लु उठाउँ न टक्कसँगले, उठाउँ न, एउटा कहाँ हुन्छ त। ल चेयर्स है। सो चेयर्स खानौँ है, कस्तो टेस्ट आउँछ। आमामा कडक छ दाइ है, आम्मा दामी दामी। सो एकछिनपछि भेटौँ है त। अब चिया पड्काउँ अनि एकछिनपछि भेटौँ। आम्मा है। सो हामीले चिया पनि खायौँ है, अति नै दामी चिया साया खायौँ। अब हामी लाग्छौँ भनौँ न, अब हामी लागेको। सो अब एकैचोटि सायद म घरमै भेट्छु होला तपाईँलाई। दाइ जाउँ भने त। हामी चाहिँ अहिले रतुवा पुलमा छौँ। सो कस्तो भइरहेको छ, आएँ दाइ म आएँ। सो कस्तो भयो यार, पानी अलि रलास रलास जस्तो भइरहेको छ। सो त्यही हो, मजै भइरहेको छ भनौँ न। सो यो चाहिँ नेम्बाङ ड्राइभिङ स्कुल हो यो चाहिँ टक्कसँगले। म चाहिँ अहिले ब्रिजमै छु भनौँ न, त्यो ब्रिजमै छु, त्यो देख्न सक्नुहुनेछ। म चाहिँ ब्रिजमै छु, त्यो नेम्बाङ ड्राइभिङ हो, पहिला झन् त। सो अब जाने भनेको म घर जान आँटिरहेको छु नि त अहिले, अति गाह्रो भइरहेको छ साइकल पेल्नलाई। सो त्यही हो, अब म घर जान्छु, बाटोमा देखाउन सक्यो भने तपाईँहरूलाई देखाउँछु, नत्र सिधै मेरो पनि घरमा काम, घरमा नेट राख्न आँटेको क्या मैले क्या, वाइफाई राख्न आँटेको छु नि त। सो फोन आइरहेको छ क्या, म छिटो जानुपर्ने हुन्छ। सो त्यही हो, अब सायद घरमै भेटौँ है त। अब चाहिँ जाडो महिना पनि पलाए जस्तो भइरहेको छ क्या, अति नै कस्तो डेन्जर भइदिरहेको छ, डरलाग्दो क्या। आम्मामा हेर्नु न, अहिले चाहिँ म पाडेजुङ्गी मङ्गलबारेमा छु है। कस्तो खतरा क्या, आम्मामामा यार, कस्तो डेन्जर पानी आइरहेको छ उताबाट हेर्नु न। आम्मामा थैत। सो अब म चाहिँ घर जान लागिरहेको छु। आम्मामा कस्तो डेन्जर यार। सो त्यही अब हामी चाहिँ, म चाहिँ निस्किनु पर्ने हुन्छ, म चाहिँ छिटो छिटो भाग्छु। यताबाट यस्तो कहाँ कस्तो पानी आइरहेको छ हेर्नु, डेन्जर छ यार। आम्मामा। सो म चाहिँ छिटो छिटो भाग्नुपर्ने हुन्छ। सो म चाहिँ भागा भाग भागा भाग घरमा आइपुगेँ है। यस्तो बवाल भनौँ न, यस्तो बवाल पानी पऱ्यो है अहिले, चस्स पानी पऱ्यो। अनि चस्स आनन्दले घरमा बसेँ एकछिन चाहिँ। अनि घरमा यसो नेट हाल्ने कुरा पनि भइरहेको थियो, आउँछु भन्नु हुँदै थियो क्या त्यो कम्पनीको मान्छे, आउनु भएन क्या। सो पानी परेर होला मेबी। अनि यस्तो तनाव क्या। सो अब त्यही हो, भोक पनि लागिरहेको छ। अब यसो नास्ता सास्ता चिया खानु, चिया खाइन्छ होला सायद, चिया खाउँला है। अनि त्यही हो, अब आज यस्तै यस्तै होला जस्तो लागिरहेको छ। सो एकछिनपछि भेटौँ है त। पानी फेरि सुरु भइहाल्यो, हेर्नु है, पानी फेरि सुरु भयो। यस्तो पानी परिरहेको छ नि कसम होला यार, आम्मामा केही गर्न दिइरहेको छैन क्या अहिले। सो तपाईँहरूकोतिर पनि पानी परेको छ कि छैन, सो कमेन्ट गर्नु होला है त। हाम्रोतिर चाहिँ अति पानी परिरहेछ, अति नै बबाल पानी परिरहेछ। सो त्यही हो, पानीले मार्नै आँट्यो नि त, कहीँ जानै पाएको छुइनँ क्या म त, घरको घर घरको घर। अनि हल्का यसो निस्किनु त निस्किरहेको छु भनौँ न, भिज्दै पनि निस्किरहेको छु। बाफ रे बाफ, अब त भयो यार पानी यस्तो धेरै त नपरि नदिने नै हुन्थ्यो क्या। यहाँ हेर्नु न है, फेरि सुरु गरिहाल्यो है, नसकिने भयो नसकिने भयो। सो अहिले चाहिँ मेरो काम भइरहेको छ, वाइफाईको काम पनि भइरहेको छ। अब चाहिँ बबाल हुनेवाला छ। सो हेरौँ एकैछिनपछि कस्तो के चल्छ। मैले चाहिँ ल्याउन आँटेको यहाँबाट एउटा ल्याउन आँटेको छु। सो हेरौँ है।
रातो रानी फुलैको रेशममा मनको माया कान्छीलाई घुमाउने काठमाडौँ सहर।
अब तिम्रो नाम भन। नमस्ते गर, हात जोडेर नमस्ते।
नमस्ते, मेरो नाम युनिस भारती हो।
घर कहाँ हो?
मेरो घर हात यता न टोपी डाँडा भन्ने जिल्लामा पर्छ।
अब अर्को गीत गाउनु त एउटा मिठो।
के आउँदैन, आउँदैन।
ल, सो हाम्रो युनिस भाइले पनि गीत गाइसकेको छ, तपाईँहरूलाई मनपर्छ भने भन्नु होला।
म
म युनिस भाइलाई फेरि अर्को गीत
म गिदान, म गिदान,
पनि गाउन लाउनेछु नेक्स्ट भ्लगमा, यदि तपाईँहरूले कमेन्ट गरेर चाहिँ गाउन लाउनु भयो भने। अर्को गाउँ फेरि गाउनु,
म गाउँछु नि बाबा, म गाउँछु नि।
अर्को गाउँ।
बुझ्नेले पनि बुझेर गए,
यति
आउँदैन यो।
ल। सो अब चाहिँ रात पनि पऱ्यो नि त। सो कामहरू सबै भयो भनौँ, अनि वाइफाईको काम भयो, अनि त्यो सबै कामहरू गऱ्यो है। सो अनि अब त्यही हो, अब आजलाई यति नै भनौँ न। अब सो फेरि अर्को भ्लग लिएर फेरि म उपस्थित हुनेछु। अनि कस्तो के लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई जे लागिरहेको छ कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है, अनि माया गरिदिनु होला। अनि यति भन्दै बिदा हुन चाहन्छु। सो फेरि पनि म अर्को भ्लग लिएर आउनेछु। सो जय नेपाल, नमस्ते सबैमा, सी you again.